त्यो पिकनिकमा कति स्पेन्ड गर्यो तिमी?
रमाइलो बस न, कहाँ हिँडेको? आउन बसेको साथी यार।
ल भन, तिमी चाहिँ के भन्न चाहन्छौ भन त।
ल भन भन ल।
म त के भन्न चाहन्छु भन, क्वेसन सोध न अनि पो आन्सर भन्छु त।
ल म क्वेसन सोध्नु चाहन्छु, तिम्रो ओभरअल मास्टर्सको हाम्रो कति टाइम भयो?
कस्तो के भन्न चाहन्छु भने 6 महिना,
2-6 महिना।
फागुन 2 गते ओरिएन्टेसन होइन हाम्रो, फेब्रुअरी 14 ओरिएन्टेसन थियो।
2 महिना भयो होला,
त्यसपछि लगभग 2 महिना 3 महिना भनौँ न, यो 2-3 महिनाको अवधिमा चाहिँ तिमीले के कस्तो पायौ?
3 महिना भनौँ न।
होइन ठिक छ, मैले एउटा क्वेसन सोधेँ एकछिन।
अब 2-3 महिनाको अवधिमा आधी त म कलेजै होइन,
6 महिना। ल ठिक छ, त्यही नै होस् क्वेसन, फर्स्ट क्वेसन।
पछि आधी त कलेजै होइन, आधी भनेको अब त्यस्तै हो, तलमाथि दायाँ बायाँ
अनि तलमाथि दायाँमा भन्नाले ठ्याक्कै ठ्याक्कै भन्नुहोस् है।
ठ्याक्क बिचमा सेन्टरमा भन्नु पऱ्यो हजुरले।
आउने जाने आउने जाने, मोबाइल चलाउने अब त्यस्तै हो नि। अब के भन्नु तिमीलाई, ओभरअल सेटिस्फाइड।
सेटिस्फाइड?
अब पैसा तिरे बापत चाहिँ ठिकै छ।
आउट अफ 10 कति दिन चाहनुहुन्छ?
आउट अफ 10 2।
2? त्यो पनि माइनसमा अरे।
यो पनि त्यस्तै भन्नु पऱ्यो, अरू त के भन्नु छैन मलाई।
अनि कपिल सर, अनि तपाईँ मास्टर्स के को लागि गर्दै हुनुहुन्छ भन्नु त?
मास्टर्स एक त सर्टिफिकेट हो हेर साथी, दुई अब बाहिर जानलाई, त्यो पनि भएन भने तिन जागिर खानलाई।
ठिक ठिक।
काठमाडौँ भ्याली बाहिर फेरि भित्र त होइन नि, भित्र त पाइँदैन, बाहिर
ए मुलाले कस्तो नजिक ल्याएको गर्ने त्यो एउटा छ नि,
होइन हौ। यहाँ हेर न, यहाँ हेर ल, ग्याप कत्रो छ हेर ल।
सेटल भयो भइसक्यो।
सेटल।
2x छैन क्या साथी, 1x हो क्या।
जबसम्म साथ छ तबसम्म
चलिरह त भइसक्यो, सुरु भइसक्यो।
भर्खर भएको गर न लु।
के गरौँ?
ल तिमीलाई तिम्रो अनुभव सुनाउन त 6 महिना हुन आँट्यो नि त, हाम्रो 6 महिनाको अन्तरमा त, अन्तर त हो नि होइन।
6 महिना
लु
हो।
चार्जहरू गर्ने यो दिएर
कपिल घलेजी, मेरो नाम कपिल घले।
ए
म जुन सोचाइका साथ अमृत साइन्स कलेज अस्कलमा आएको थिएँ त्यो बिल्कुलै फरक पृष्ठभूमि रहेको पाइयो।
ओहो अनि
हाम्रो सोचाइ एकातिर, हाम्रो परिवेश एकातिर, यथार्थ एकातिर, होइन?
के विषयमा त्यस्तो पाउनुभयो भनेर सोध्नु ल।
जुन ढाँचाको त्यो हुनुपर्ने थियो त्यो छैन। वास्तविक सरकारी कलेज के हो भन्ने कुरा चाहिँ हामीले चाहिँ अस्कलमा आएर थाहा पाइयो भन्दा चाहिँ फरक नपर्ला।
अनि हजुरलाई ओके,
तथापि हाम्रा साथीहरू चाहिँ बडो गजब गजबका हुनुहुन्छ। उहाँहरूको अलिकति माहौलले गर्दा पनि सरकारी कलेज साँच्चैको सरकारी जस्तै भएको छ। ल अब यही प्रसङ्गमा चाहिँ हाम्रो आजको क्यामेराम्यान कपिल घलेजीले पनि एक दुई शब्द राख्नुहुन्छ।
अनि हजुरलाई कस्तो हो र, मै बोल्ने मै क्यामेराम्यान,
बेचारा एकदम राम्रो कुरा गर्नुभयो
अनि अरू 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 त त्यस्तै हो कि अब हाम्रो गुरुहरूको बारेमा के भनिदिनुहोस् न।
कपिल हाम्रो गुरु त एकदम के अरे, श्री तिन गुरुको नाम के अरे?
गुरु गोरखनाथ,
महेश सर
होइन होइन, तपाईँ गुरुको नाम
गुरु गोरखनाथ।
गुरु गोरखनाथ त हाम्रो गुरु गोरखनाथ नै हुनुभयो नि। गुरु गोरखनाथको चेला हाम्रो यसै अस्कल कलेजमा एमआइटी फर्स्ट सेमेस्टर पढ्नुहुन्छ। उहाँका पनि दुई चारवटा सानगर्भित भनाइहरू राखौँ। ल अहिलेलाई यति राखौँ है त।
ल हाम्रो क्लासको वान अफ the topper होइन त, ए one of the one, sorry वानै भयो हो।
तिमी जाऊ, वान अफ the होइन, वानै हो। नोट बनाउँछ क्लासमा, one and only man.
नोट Handwriting नि फेरि नेपालको टप ह्यान्डराइटिङ हो नि फेरि उहाँको चाहिँ है।
अफिसमा केही बनाउनु पऱ्यो भने ह्यान्डराइटिङ उसकै हुन्छ क्या।
यो मान्छे चाहिँ फेरि नम्बर 1।
चम्बो पाण्डे त नामै पाण्डे, नामै काफी छ।
चुलबुल पाण्डे।
मै हो।
ए ला रेकर्डै भएर नि त थुक्कामा भन्न मिल्दैन साथी।
हामी यथार्थमा हामी अहिले डुबेका छौँ होइन।
मैले यस्तै चाहेको कि मेरो लाइफ यस्तै होस् भनेर।
अब सरकारी कलेज कस्तो हुन्छ भनेर चाहिँ बल्ल ए मलाई अलिक कति अगाडि खिच्यो यो
होइन अलिक अल्ट्रा वाइड हो क्या, बुझ न।
फोकस भयो क्या, धेरै फोकस भयो।
यसको जुम कता हो मायाको, यसको जुम कता हो साथी, यसको जुम कता हो, जुम गर्नु
सरकारी कलेजको ओरिजिनालिटी चाहिँ हामीले बल्ल थाहा पाउँदैछौँ।
टाइम्स 2 हुन्छ नि, कहाँ एकछिन लेन्स सफा गर नि।
के
पख ल एकछिन क्यान्सल ल। क्यान्सल गर्ने हो क्या,
आउनु हो। म त देखिन्न क्या त्यहाँ।
किन कालो भएर एकैछिन रोक्नु है।
कालो भयो।
लाइट बाल्दा। ल
अब चाहिँ देख्नुहुन्छ
अब त चुहाएको नि साथी यार,
चुहाएको अब त
चौकी ढल्ने पनि त यार साथी यार, कतिवटा ढल्ने।
अब त बस, अब के चाहियो र योभन्दा? हो।
चाहिन पऱ्यो चाहिएन।
अफरोडमा चलाएको थिएँ यो। हाईमा।